Hello guys, welcome back to my channel Yeti Time. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दछु। तपाईहरुले मेरो लास्ट भिडियो हेरिरहनु भएको छ भने चाहिँ तपाईहरुलाई थाहा छ म अहिले स्पेनमा छु हैन। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईहरुले भन्नुपर्छ कि लास्ट 5 मन्थबाट चाहिँ म स्पेनमा छु हैन। त्योभन्दा पहिला म रोमानिया थिएँ। रोमानियाबाट म स्पेन कसरी आएँ, किन आएँ भन्ने कुराहरू मैले अगाडि भिडियोमा पनि अलिअलि गरेकै छु हैन। तर आजको भिडियो चाहिँ अलिक विशेष छ, किनभने तपाईँले थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला हैन। रोमानिया छाडेर चाहिँ स्पेन आएर मैले ठुलो गल्ती गरेँ त कि मैले के भुल गरेँ, गल्ती गरेँ, त्यो आफ्नो मनमा खेल्ने कुरा हो क्या। जति पनि साथीहरू यसरी छोडेर आउनु भएको छ, कोही साथीहरू क्रोएसियाबाट आउनु भयो होला, कोही अब रोमानियाबाट आउनु भएको छ, कोही स्लोभानिया, अरू अरू कन्ट्रीबाट, धेरै कन्ट्रीबाट आउनु भएको, आफूले पहिले गरिरहेको ठाउँमा, आफूले पहिले गरिरहेको कन्ट्रीमा कामहरू सबै छोडेर आउनु भएको हैन। उहाँहरूलाई लाग्न सक्छ कि यो कुरा चाहिँ। आज हामी चाहिँ यही विषयमा कुरा गर्छौँ कि जुन कुरा मलाई मेरो मनमा खेलिरहेको छ नि यही कुराहरू हो, प्लस तपाईँहरूको मनमा पनि यही कुरा खेलिरहेको हुनसक्छ कि। आज हामी यही बारेमा कुरा गर्छौँ हैन। अब विषयवस्तुमै जाउँ हैन। मेन अब म रोमानियाबाट आएको हो, त्यही भएर म रोमानियाको बारेमा कुरा गर्छु हैन। रोमानिया मैले कुन कम्पनीमा काम गर्थेँ, त्यहाँ कस्तो कमाइ थियो भन्ने कुराहरू लगभग मैले पहिला भिडियोमा पनि भनिसकेको छु हैन। मोटामोटी रूपमा गर्दा तपाईँ अब यसरी बुझ्दाखेरि तपाईँ 1 लाखै भनेर कुरा गरौँ, त्यति भएपछि तपाईँ सबैजनालाई सजिलो पनि हुन्छ हैन। मैले पहिला काम गर्ने रोमानियामा मेरो अकोमोडेसन कस्तो थियो, मेरो स्यालेरीहरू कस्तो थियो भन्ने कुरा मैले भिडियो पनि बनाइसकेको छु। प्लस आफूले यहाँ सोच्दाखेरि मैले त्यस्तो खालको चाहिँ स्यालेरी प्लस अकोमोडेसन चाहिँ मैले अरू कुनै ठाउँमा पनि पाउँछु मलाई लाग्दैन क्या अब, किनभने त्यो काम भनेको एउटा बेस्टै काम थियो हैन। अहिले मसँग वहीँ साथीले पनि हेरिरहनु भयो होला भिडियो, उहाँलाई पनि लाग्न सक्छ हामीले बेस्ट काम नै पायो हो भन्ने कुरा। अब साथी हामी पहिला रोमानिया बस्ने साथी पनि अहिले रोमानियामै हुनुहुन्छ, उहाँ पनि उहाँलाई लागिरहेको हुनसक्छ यो काम बेस्ट छ भन्ने। अकोमोडेसनहरू पनि सबै कुरो बेस्ट थियो, कम्पनी पनि राम्रै थियो, स्यालेरी पनि राम्रै थियो हैन। तर सबै चिज त्यागेर चाहिँ म स्पेन आएँ कि। स्पेन आउनुको मेन कारण भनेको सबैजनाको चाहिँ कार्ड मात्रै हो क्या, कार्ड बाहेक अरू केही पनि छैन यहाँनिर। सबैजनालाई थाहा छ 2 वर्ष, पहिला 3 वर्ष थियो, पछि 2 वर्षमा कार्ड बन्छ भन्ने कुरो। हामी 2 वर्ष जसरी पनि स्ट्रगल गर्छौँ, स्पेनमा जे पर्छ हामी गर्छौँ सबै कुरो भनेर हामी आयो हो नि त। म लगायतका साथीहरू सबैजना हरेक कन्ट्रीबाट त्यसरी नै सोचेर आउनुभयो। अब यहाँ स्पेन आइसकेपछि तपाईँको न तपाईँसँग काम छ हैन, अनि तपाईँसँग यहाँ खानालाई एउटा प्रब्लम छ, काम नभएपछि त खाने कसरी, यहाँ भाडा तिर्ने कसरी। तपाईँ रोमानिया हुँदा त सबै चिज तपाईँले कम्पनीले दिन्थ्यो, तर यहाँ स्पेनमा आएपछि तपाईँलाई खाना, तपाईँको बस्न सबै चिज आफू गर्नुपर्छ। रोमानिया तपाईँको कम्पनीबाट तपाईँलाई पैसा आउँथ्यो, स्यालेरी आउँथ्यो हैन। अब यहाँनिर तपाईँको काम नभएपछि कहीँबाट पैसा आउने कुरा पनि भएन। तपाईँले अलिकति केही बचाएर ल्याउन सक्नु भएको पैसा पनि तपाईँको यहाँ 2-3 महिना पछाडि सकियो होला, अथवा चाहिँ तपाईँको परिस्थिति के छ, घरबाट मगाउन सक्ने अवस्थाको हुनुहुन्छ भने तपाईँले घरबाट मगाएर खाइरहनु भएको होला, गरिराख्नु भएको होला सबै। यदि घरबाट मगाउने अवस्थाको हुनुहुँदैन भने तपाईँले सरसहयोग अथवा हुन्छ साथीभाइबाट पनि यसो लिइरहनु भएको होला। यही कुरा हो हैन, तपाईँले कसरी पैसाको म्यानेज गरिरहनु भएको भन्ने। रोमानियामा हुँदाखेरि मैले पैसा कमाइरहेको थिएँ, मलाई पैसाको त्यस्तो मतलब थिएन। पैसा कमाइन्थ्यो, घर पठाइन्थ्यो, अब खानालाई पैसा त्यहीँ मिल्थ्यो, बस्नलाई भाडा तिर्नु पर्थेन। तर यहाँ आएपछि सबै चिज आफैले गर्नु परेको नि त। अब एक त तपाईँको कमाइ छैन, स्यालेरी कहाँबाट आओस्, अर्को तपाईँको यहाँनिर रुम भाडा तिर्नु पऱ्यो, अर्को खानाको पैसा तिर्नु पऱ्यो, त्यो सबै चिज अब आफूलाई चाहियो। मोटामोटी तपाईँले चाहिँ स्पेनमा चाहिँ तपाईँ चाहिँ अलिकति सिटी एरियातिर बस्नु भएको छ भने सिटी एरिया महँगो छ, त्यो महँगो भएको ठाउँतिर नेपाली पैसामा तपाईँले हिसाब हेर्नुभयो भने कम्तीमा पनि तपाईँको 50-60 हजार रुपियाँ तपाईँलाई महिनामा लाग्छ कि खाना बस्न यताउति गर्नलाई हैन। अब अलिकति सस्तो गाउँ साइडमा बस्नुभयो अलिकति हैन, त्यस्तो कन्ट्री साइडतिर बस्नुभयो भने चाहिँ तपाईँको चाहिँ 30,000 जस्तो पैसा लाग्छ कि तपाईँलाई। अब महिनामा 30,000 रुपियाँ त हामीले यहाँनिर खाएर बसेर मात्रै तिर्नुपर्ने हुन्छ कि, जबकि हाम्रो यहाँनिर कमाइ धमाइ केही पनि छैन। भनेपछि त्यो अवस्थामा चाहिँ तपाईँलाई एउटा के लाग्न सक्छ भन्दाखेरि चाहिँ जबसम्म तपाईँसँग पैसा छ तबसम्म तपाईँले त्यहाँ सोच्नुहुन्न, जब तपाईँसँग पैसा सकिन्छ नि अनि त्यसपछि बल्ल दिमाग के कुरा खेल्छ भन्दाखेरि चाहिँ मैले गल्ती गरिरहेको छु, मैले पहिलाको देश छोड्न हुन्थेन, मैले त्यहाँ पैसा कमाइरहेको थिएँ, मेरो फ्युचर पनि राम्रै थियो, त्यो पनि युरोपै थियो, तर त्यहाँबाट म यहाँ आएँ, यहाँ आएर काम गर्न पाइरहेको छैन, कोठा भाडा कसरी तिर्ने, कसरी खाने भन्ने कुराले चाहिँ हिट गर्न थाल्छ कि दिमागमा। अनि त्यहाँबाट तपाईँले यो कुरा सोच्न बाध्य हुनुहुन्छ।
जबसम्म तपाईँसँग पैसा छ तबसम्म तपाईँले सोच्नु हुँदैन, ठिकै छ भइरहन्छ, काम पाइहाल्ला, यस्तो होला भन्ने सोच्नु। तर तपाईँसँग जब काम पनि हुँदैन, काम पनि अवस्था नै हुँदैन, साथीभाइसँग तपाईँले हेल्प जुन सोच्नु भएको थियो त्यो पनि हुँदैन, घरबाट पैसा माग्न सक्नुहुन्न, किनभने अब सबैको उमेर अब ठुलै भइसकेको हुन्छ होइन, घरबाट पैसा माग्नु पनि लाज हुन्छ। अनि त्यसपछि यो कुराले तपाईँलाई चाहिँ हिट गर्न थाल्छ कि मैले गल्ती गरेँ क्या हो भन्ने लाग्छ कि सबैलाई। यो अवस्थामा चाहिँ लाग्ने हो कि। अब जाउँ कम्पेरिजनमा, रोमानिया भर्सेस स्पेनमा अब के छ त? रोमानियामा तपाईँको टिआरसी तपाईँको 6 महिनामा थियो, स्पेनमा तपाईँको 2 वर्ष लाग्छ अहिले होइन। अब रोमानियामा तपाईँको टिआरसी नआइन्जेलसम्म तपाईँले कमाउन पाउनुहुन्थ्यो, कम्पनीले सबै चिज दिन्थ्यो, तर यहाँ टिआरसी नआइन्जेलसम्म तपाईँले काम गर्न मिलेन। एउटा काम गर्न लुकीछिपी काम गर्छ गर्न त सबैजनाले होइन, तर लिगल रूपमा काम गर्न चाहिँ मिल्दैन है, यो प्रब्लम छ। 2 वर्ष पछाडि कार्ड आउँछ, अनि कार्ड आए पछाडि मात्रै तपाईँको चाहिँ हुन्छ। 2 वर्षपछि हेर्नु नि हुँदैन, तपाईँको 2 वर्ष पछाडि चाहिँ बल्ल प्रोसेस गर्न मिल्ने कुरा हो यो चिजहरू होइन। अब जाउँ पैसाको कुरा हेऱ्यो भने अब हामीले रोमानिया जस्तो जे भयो भने एभरेजमा मान्छेले 1 लाख रुपियाँ कमाइरहेको हुनुहुन्थ्यो होइन। अब यहाँ चाहिँ तपाईँको 2 वर्षसम्म तपाईँले पैसा कमाउनु भने चाहिँ तपाईँले त्यहाँ कति चाहिँ लस भयो आफै सोच्नु। अब रोमानियामा तपाईँ त्यही 2 वर्षै बसेको भए तपाईँले कति पैसा कमाउनुहुन्थ्यो र यहाँ स्पेनमा आएर तपाईँ 2 वर्ष फाल्टु हुँदाखेरि तपाईँले चाहिँ कति पैसा डुबाउनु भयो प्लस कति पैसा कमाउनु सक्नु भएन, त्यो आफै हिसाब गर्नु होइन, त्यो डिफ्रेन्स पाउनुहुन्छ। अर्को हेऱ्यो भने तपाईँको क्लाइमेटमा पनि रोमानिया एकदम बेस्ट थियो, किनभने त्यहाँनिर अलिक चिसो मौसम थियो। स्पेन एकदम गर्मी छ अहिले, गर्मीमा चाहिँ जाडोमा पनि ठिक ठिकै छ, जे होस् गर्मीमा चाहिँ एकदमै गर्मी छ होइन। त्यही भएर एउटा क्लाइमेटको हिसाबले, वेदरको हिसाबले पनि रोमानिया बेस्ट छ है। अनि अर्को यहाँको पिपुलहरू, यहाँको फ्रेन्डली नेचरहरू देख्दा पनि रोमानियाको नै धेरै राम्रो छ कि यहाँभन्दा। यहाँको मान्छेहरू अलिकति हावा जस्तो लाग्यो, अलिकति अभद्र टाइपको क्या, त्यस्तो खालको मान्छे छ। प्लस यो कन्ट्री कस्तो भने एउटा टुरिस्टल एरिया भए पनि यहाँ चाहिँ स्पेनिस भन्दा पनि बाहिरी कन्ट्रीको मान्छे धेरै आउनु भएर पनि आफूलाई यस्तो लाग्यो होला होइन। रोमानियाभन्दा अलिकति टुरिस्टल एरिया यहाँनिर बढी छ, टुरिस्टहरू यहाँ यो देशमा धेरै आउनुहुन्छ, त्यो कारणले गर्दाखेरि नि अलिक अस्तव्यस्त छ क्या। तपाईँको अब सिस्टमहरू हेऱ्यो भने रोमानियाको धेरै राम्रो छ, यहाँको त्यति राम्रो छैन क्या होइन। सबै कुराले गर्दाखेरि रोमानिया बेस्ट छ। मात्र एउटा कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको कार्ड भनेपछि फ्युचर बनाउँछु भन्नलाई चाहिँ अब स्पेन अलिकति ठिक छ, यति कुराले गर्दा मात्रै स्पेनले जित्ने हो, नत्र सबै कुरामा रोमानिया बेस्ट छ। अब तपाईँको रोमानियामा पनि कार्ड नबन्ने भन्ने कुरा होइन क्या, तपाईँले गरिरहेको कम्पनीमा तपाईँ अब त राम्रो छाप छोड्दै जानुभयो, राम्रो काम गर्नुभयो, कम्पनीले तपाईँलाई चाहिरहेको छ भने तपाईँको चाहिँ पछि कार्ड बनिसके पछाडि तपाईँको चाहिँ आफ्नो जहान, अब आफ्नो फ्यामिली ल्याउन मिल्छ भनौँ न एकछिनलाई। कम्पनीले राम्रो ठानेको अवस्थामा, राम्रो लागेको अवस्थामा कम्पनीले तपाईँलाई चाहिँ वर्क पर्मिटहरू व्यवस्था गरिदिन्छ कि त्यसपछि तपाईँले आफ्नो श्रीमान श्रीमती ल्याउन सक्नुहुन्छ, त्यसपछि तपाईँले पछि बच्चा ल्याउन सक्नुहुन्छ। त्यो टाइम पिरियड चाहिँ अलिकति लाग्न सक्छ, तर नराम्रो चाहिँ होइन, किनभने कम्पनीमा काम गरी गरी तपाईँले फ्यामिली पाल्न सक्नुहुन्छ, फ्यामिली ल्याउन सक्नुहुन्छ, पढाउन सक्नुहुन्छ। भनेपछि कार्डको व्यवस्था पनि तपाईँको रोमानियामा पनि छ होइन, रोमानिया पनि राम्रो हो। तर यति हो कि अलिकति त्यहाँ चाहिँ आफूले जुन कम्पनीमा काम गर्यो त्यो कम्पनीमै बसिरहनु पर्ने खालको अवस्था हुनसक्छ होइन, यति भएर मात्रै हो। अब तपाईँको चाहिँ अरू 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 कम्पनीमा गएर काम गर्छु भनेर पनि पाउनुहुन्छ, पाउन चाहिँ, तर चाहिँ आफ्नो श्रीमान श्रीमती ल्याउनलाई वर्क पर्मिटको लागि अलिकति झन्झट छ, त्यो कुरा मात्रै हो। अब यहाँ स्पेनमा आए पछाडि चाहिँ आफूले सजिलै श्रीमती आफ्नो श्रीमान ल्याउन सक्छु भन्ने अवस्थामा चाहिँ अलिकति सजिलो छ कि, त्यो कारणले गर्दा मात्रै यहाँ अलिकति स्पेनमा राम्रो हो, नत्र स्पेन त्यति राम्रो छैन है। यसो हेर्दाखेरि चाहिँ त्यति राम्रो छैन, मान्छे धेरै भएर पनि यस्तो भएको होला होइन। कुराहरू यस्तै नै हुन्छ सबै होइन। मोटामोटी यसो हिसाब गर्दाखेरि चाहिँ स्पेनमा मात्रै त्यो एउटा कार्डको लागि मात्रै होइन, त्यही पनि 2.5 वर्ष 3 वर्षपछि आउने कार्डको लागि मात्रै भनेर चाहिँ जति पनि साथीहरू आउनु भएको यही सोचेर आउनु भएको, सबैजना कार्ड भनेरै सोचेर आउनु भएको हो होइन। यदि कार्ड यहाँनिर यस्तै रोमानियाकै जस्तै प्रोसेस भइदिएको भए सायद यो देशमा कोही पनि आउने थिएन होला यसरी होइन। अनि 2 वर्षसम्म तपाईँलाई टिक्न पनि धेरै गाह्रो छ यहाँनिर है। अब तपाईँको यहाँनिर इन्डियन पाकिस्तानीहरूले तपाईँलाई यसरी हेप्छ कि काममा होइन, काम पाउनुहुन्छ तपाईँले, तर यति दलाउँछ, यति हेप्छ, बोल्ने शैली त्यस्तै छ। घरमा पनि तपाईँहरू घर पनि त्यति राम्रो घरमा बस्नुहुन्न, मतलब एउटा आफ्नो आर्थिक अवस्थाले पनि दिँदैन होइन त्यो चिजहरूमा। त्यसले गर्दाखेरि अहिलेको 2 वर्ष चाहिँ एकदम धेरै दुःखै दुःख छ स्पेनमा चाहिँ है, धेरै दुःख छ। सबै साथीहरूलाई थाहा पनि भइसकेको होला, कति साथी नयाँ हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ भने यो कुराहरू पनि तपाईँ मनन गर्नु होला। 2 वर्ष धेरै दुःख छ यहाँनिर, काम पाउनमा गाह्रो छ, काम पायो भने तपाईँले स्यालेरी दिँदैन, अनि तपाईँको 15-16 घन्टा काम गरेर तपाईँको 200-300 रुपियाँमा बस्नुपर्ने अवस्था हुन्छ। एग्रिकल्चर काममा दिनभरि घाम हुन्छ, गर्मी हुन्छ, तपाईँले काम गरे पनि पैसा पाउनुहुन्न, तपाईँको दलालले तपाईँको एजेन्टले खाएर हिँडिदिन्छ, यस्तो यस्तो अवस्था धेरै छ यहाँनिर। अर्को होटल लाइनतिर काम गर्नुहुन्छ भने तपाईँको पुलिसको अब अहिले रेट एकदम बढी भएछ, छापा मारिरहेको छ, कति ठाउँमा तपाईँले काम दिँदैन, किनभने साहुहरूलाई रेड परे पछाडि चाहिँ त्यो फाइन तिर्न सक्दैन उनीहरूले होइन, त्यो कारणले गर्दा धेरै गाह्रो छ। ल त साथीहरू, यो भिडियो यति नै गरौँ। तपाईँको यो विषयमा धारणा के छ कमेन्टमा राख्नु होला।
अनि कतिजनाले मलाई फलो गर्नु भएको छ, सब्सक्राइब गर्नु भएको छ, भिडियो मन पऱ्यो भने सेयर पनि गर्नु होला। यो भिडियो चाहिँ सब्सक्राइब गरेको साथीले भन्दा नि सब्सक्राइब नगरेको साथीहरूले धेरै वाच गर्नु हुँदो रहेछ होइन। यदि भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब गर्नु होला। अब आउने दिनहरूमा स्पेनमा के कस्ता नियमहरू आउँछन्, के कस्तो हुन्छ, सबै कुरो म भन्ने नै छु। अनि के सहज हुन्छ होइन, यो सबै चिजहरू के के हुन्छ सबै चिज भन्दै गरौँ होला। यो भिडियोमा चाहिँ यति नै गरौँ साथी। होप तपाईँलाई भिडियो मन परेकै होला। तपाईँहरू मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् र एटिएमलाई माया गर्दै गर्नु होला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस् त, बाई बाई।